सम्पूर्ण दर्शकलाई स्वागत छ आज हाम्रो लोकसेवा अनलाइन युट्युब च्यानलमा अनि लोकसेवा तयारी फेसबुक एकाउन्ट अनि टिकटक एकाउन्ट है। आज के छ भनेपछि जुन चाहिँ सबै प्रदेशको, अब कोशी प्रदेशको, लुम्बिनी प्रदेशको अनि तपाईँको यो गण्डकी प्रदेश, बागमती प्रदेश अब भोलि खोल्न गइरहेको हाम्रो खरिदारको सङ्घको लागि, नासुको लागि एकदम महत्त्वपूर्ण नमुना सेट ल्याएर आएको छु, यानि कि क्वेसन पेपर ल्याएर आएको छु। यदि म तपाईँलाई के भन्न गइरहेको छु भने यदि तपाईँले यो क्वेसन पेपरमा तपाईँले 25 मात्र मिलाउनुहुन्छ भने म तपाईँलाई हिरो मान्छु के। किन भन्दाखेरि यो एकदम गाह्रो क्वेसन पेपर हो, बारम्बार सोधिरहेका क्वेसन हुन्। केही नभए भने तपाईँको योबाट धेरै क्वेसन सोध्नेछ, म ग्यारेन्टी दिन्छु। र अर्को कुरा के छ, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, आफ्नो साथीहरूलाई यो भिडियो सेयर गर्न मिल्यो सेयर गरिदिनु होला। अनि अर्को कुरा, यो भिडियोमा जुन टिकटकमा युट्युबमा हाल्छु, यो भिडियोमा तपाईँले यदि 500 लाइक पुर्याउनु भयो भने म आगामी फेरि नयाँ क्वेसन पेपरहरू ल्याएर आउने नै छु है। अब तपाईँले निजामती पाँचौँ चौथो तह खान त त्यति सजिलो छैन, धेरै गाह्रो छ। गण्डकी प्रदेशको पहिलाको रिजल्ट हेर्नुभयो होला, जम्मा 8% 6% मात्रै पास थिए, सबै फेल थिए, 7% पास थिए, 93% फेल थिए। यस्तै क्वेसनहरू हालिदिन्छ तपाईँले, त्यसैले भिडियो अन्तिमसम्म हेरिदिनु होला। तपाईँले अब खासमा 45 मिनटको भिडियो हुनुपर्ने हो, तर मैले आइक्यू तपाईँलाई बुझाउनको लागि हल्का समय धेरै नै लाग्छ। तपाईँले यदि तपाईँले नाम निकाल्न मन छ भने भिडियो अन्तिमसम्म हेरिदिनु होला है। अब हामी अगाडि बढौँ, ध्यान दिएर हेर्नु होला। क्वेसन नम्बर 1 मा है, 100% आउने क्वेसनहरू हुन्, ध्यान दिएर हेर्नु होला। अब जुन चाहिँ लोकसेवा आयोगले नै सोध्छ, तपाईँले लोकसेवा आयोगले क्वेसन पेपर बनाउने हो। नासु र खरिदारको लागि नमुना प्रश्न सेटहरू रहेको छ। सामान्य ज्ञान तपाईँले 30वटा क्वेसन सोध्छ, एउटा क्वेसनको 2 मार्क्स दिन्छ, यानि कि 60 मार्क्स। यदि तपाईँले 23वटा क्वेसन मात्र मिलायो भने त फर्स्ट पेपरमा नाम निस्किहाल्छ। तर यदि तपाईँले एउटा क्वेसन मिलाउनु भयो भने 2 मार्क्स दिन्छ, तर एउटा क्वेसन गलत गर्नु भने 0.20% काट्छ है। तपाईँले त्यो पनि याद गर्नु होला। क्वेसन नम्बर तपाईँले एमा विक्रमसम्म 2074 साल है, विक्रमसम्म 2074 साल भदौ 25 गते पहाडबाट हिमालमा सारिएका जिल्ला कुन कुन हुन् थाहा छ कि नै? कमेन्ट गर्नुहोस्। एमा गोर्खा, बीमा धादिङ, सीमा रामेछाप र डीमा पूर्वी पश्चिम भनेको छ, रुकुम पश्चिम भनेको छ। ल कमेन्ट गर्नुहोस् कुन हुन्छ। यसको राइट एन्सर रहेको छ तपाईँको गोर्खा, धादिङ अनि रुकुम पश्चिम हो, रामेछाप होइन है। क्वेसन नम्बर 2 मा घटनाको आधारमा पहिलेदेखि पछिको सही क्रम कुन हो? घटनाको आधारमा चाहिँ जुन चाहिँ पहिलोदेखि पछिको सही क्रम कुन हो भनेको छ। एमा सुगौली सन्धि, थापाथैली सन्धि, कोत पर्व, बास ठट्टी हरण पर्व, बास ठट्टी हरण पर्व। बीमा रह्यो सुगौली सन्धि पर्व, बास ठट्टी हरण पर्व, कोत पर्व, थापाथैली सन्धि। सीमा रहेछ बास ठट्टी हरण पर्व, सुगौली सन्धि, थापाथैली सन्धि, कोत पर्व। अब यसको राइट एन्सर कुन हुन्छ? बास ठट्टी हरण पर्व, सुगौली सन्धि पर्व, कोत पर्व, थापाथैली सन्धि भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको के हुन्छ? बास ठट्टी हरण पर्व, सुगौली सन्धि, थापाथैली सन्धि र कोत पर्व हुन्छ। क्वेसन नम्बर 3 मा ध्यान दिएर हेर्नु होला। क्वेसन नम्बर 3 मा आर्थिक सर्वेक्षण 2079 र 80 अनुसार हाल नेपालमा कृषिमा निर्भर श्रम शक्ति कति प्रतिशत रहेको छ? जुन चाहिँ कृषिमा निर्भर है श्रम शक्ति चाहिँ कति प्रतिशत रहेको छ? एमा 60.4%, बीमा 50.4%, सीमा 40.4%, डीमा 70.4% भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो कति? 50.4% हो कि नै हो? क्वेसन नम्बर 4 मा ध्यान दिएर हेर्नु होला। क्वेसन नम्बर 4, कुन ग्रहलाई प्रेम र सौन्दर्यको देवताका नामले चिनिन्छ? एमा बुध, बीमा शुक्र, सीमा मङ्गल र डीमा अरुण भनेको छ। यसको राइट एन्सर रहेको छ शुक्र ग्रहलाई चिनिन्छ। क्वेसन नम्बर 5 मा ध्यान दिएर हेर्नु होला। 5 को क्वेसन नम्बर 5 ध्यान दिएर हेर्नु होला है। क्वेसन नम्बर 5, ल क्वेसन नम्बर 5 मा के छ भने छ समूह महादेश, समूह विशेषता। महादेश र विशेषता तपाईँले के गर्नु पर्यो? जनाउनु, के कुन सही छ जोडा मिलाउनु पर्यो है। अब यहाँ हेर्नुहुन्छ एमा अफ्रिका, बीमा अस्ट्रेलिया, सीमा अन्टार्क्टिका र डीमा युरोप भनेको छ। अब सबैभन्दा बढी खनिज भएको पदार्थ, सबैभन्दा बढी खनिज पदार्थ भएको कुन हो? ल भन्नुहोस् त, यसको एन्सर के हुन्छ? ल भन्नुहोस्, यो चाहिँ के हुन्छ? यसको राइट एन्सर अफ्रिका भनेको छ। अफ्रिकाको के हुन्छ? अफ्रिकाको हाम्रो कालो तथा अँध्यारो, कालो तथा अँध्यारो है, अफ्रिकाको कालो तथा अँध्यारो हुन्छ। बीमा रहेको छ अस्ट्रेलिया। अस्ट्रेलियाको के हुन्छ? अस्ट्रेलियाको विचित्रताको महादेश। सीमा रहेछ अन्टार्क्टिका। अन्टार्क्टिकाको के हुन्छ तपाईँको सबैभन्दा बढी खनिज पदार्थ भएको। र डीमा रहेको छ युरोप। युरोपको के हुन्छ पेय पदार्थको प्रायद्वीपको महादेश, प्रायद्वीपको महादेश भनेर चिनिन्छ है। ल यसको विशेषता यिनीहरू हुन्। यसको राइट एन्सर कुन हुन्छ? यही हुन्छ। ल क्वेसन नम्बर हामी कतिमा छौँ? 6। क्वेसन नम्बर कति? 6। ध्यान दिएर हेर्नु होला। 6 को निम्न कथन बारेमा विचार गर्नुहोस् भनेछ। सबैभन्दा लामो अक्षांश रेखा भूमध्य रेखा हो है। अनि अर्को अप्सन के छ? अर्को अप्सन रहेको छ तपाईँले कुनै पनि स्थानको वास्तविक अवस्थित दूरी तथा हावापानीको अवस्था देशान्तरको सहयोगबाट पत्ता लगाइन्छ भनेको छ। अब हेरौँ हामी अरू के के छ। ल थ्रीको हेरौँ। ल थ्रीको अप्सन थ्रीमा के हुन्छ? देशान्तर रेखाहरू वृत्तकार हुन्छन् भने। अब ल कुन सही छ कुन गलत छ भनेर हामीले हेरौँ, कुन सही छ कुन गलत छ। यसको चाहिँ 2 र 3 गलत छन्, 3 चाहिँ सही छ। देशान्तर रेखाहरू वृत्तकार हुन्छन्, यो चाहिँ सही छ। क्वेसन नम्बर 7 मा भित्री महादेशमा पर्ने जिल्लाहरू पूर्वदेखि पश्चिमको क्रमश मिलाउनुहोस् भने। यसको राइट एन्सर के हुन्छ भने चाहिँ तपाईँले याद गर्नुहोस् है, सिन्धुली, मकवानपुर, चितवन र नवलपुर हुन्छ। सिन्धुली, मकवानपुर, चितवन र नवलपुर चाहिँ करेक्ट एन्सर हुन्छ है। भित्री महादेशमा पर्ने जिल्लाहरू पूर्वदेखि पश्चिमको क्रम मिलाउँदाखेरि है। अब त्यसपछि क्वेसन नम्बर 8 मा ध्यान दिएर हेर्नु होला। जोडा मिलाई सही उत्तर छनौट गर्नुहोस् भने समूह आई र समूह एमा पूर्वी बिन्दु, पश्चिम बिन्दु, उत्तरी बिन्दु र दक्षिण बिन्दु। अब पूर्वी बिन्दु भनेको कुन हुन्छ ल भन्नुहोस् त? पूर्वी बिन्दु भनेको कुन हुन्छ? पूर्वी बिन्दु भनेको पूर्वी बिन्दुको के हुन्छ? 88 डिग्री 12 पूर्वी देशान्तर। त्यसपछि पश्चिम बिन्दु, पश्चिम बिन्दुको के हुन्छ? पश्चिम बिन्दुको तपाईँको के हुन्छ? 80 डिग्री 4 पूर्वी देशान्तर। त्यसपछि रहेको छ तपाईँको सीको उत्तरी बिन्दु, उत्तरी बिन्दुको के हुन्छ? उत्तरी बिन्दुको 30 डिग्री 27 उत्तरी अक्षांश र दक्षिण बिन्दुको लास्ट रहेको छ 26 डिग्री 22 उत्तरी अक्षांश। यसको राइट एन्सर रहेको छ सी। क्वेसन नम्बर तपाईँको 9 मा ध्यान दिएर हेर्नु होला। 9 को जोडा मिलाई सही उत्तर छनौट गर्नुहोस्। जोडा मिलाई सही उत्तर छनौट गर्नुहोस्। एमा तामाङ, बीमा गुरुङ, सीमा शेर्पा र डीमा थारू भनेको छ। यसको सही के हुन्छ? तम्मु लोसार, सोनाम लोसार, ग्याल्बो लोसार र माघी पर्व भनेको छ। अब तामाङले के मनाउँछन् त ल भन्नुहोस् त? तामाङले मनाउँछन् के? तामाङले हाम्रो तम्मु लोसार, तामाङले सिधा तम्मु लोसार नै मनाउँछ। गुरुङले के मनाउँछन्? सरी गाइस, सरी, तामाङले हाम्रो मनाउने भनेको के हो? सोनाम लोसार है, सोनाम लोसार हो, सरी। तामाङले मनाउने भनेको के हो? सोमान के हो? सोनाम लोसार हो। त्यसपछि गुरुङले मनाउने भनेको गुरुङले हो तम्मु लोसार, सरी, गुरुङले चाहिँ तम्मु लोसार हो। शेर्पाले के मनाउँछन्? शेर्पाले रहेको छ तपाईँको ग्याल्बो लोसार मनाउँछन्। त्यसपछि थारूले मनाउने हो माघी पर्व। थारूले चाहिँ के मनाउँछन्? माघी पर्व मनाउँछन् है। क्वेसन नम्बर तपाईँको 10 मा रहेको छ, ध्यान दिएर हेर्नु ल। मनास्लु हिमाल कुन हिम श्रृङ्खलामा पर्दछ? मनास्लु हिमाल चाहिँ कुन हिम श्रृङ्खलामा पर्छ? एमा रहेको छ कुम्भकर्ण, बीमा रहेको छ मनासिरी, सीमा रहेको छ खुम्बु वा महालङ्गुर र डीमा रहेको छ धौलागिरी भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको मनासिरी। क्वेसन नम्बर तपाईँको 10 मा ध्यान दिएर हेर्नु होला। 10मा पनि जोडा मिलाउँछ। तपाईँले नासु र खरिदारमा प्रायः जसो जोडा मिलाउ सोध्छ। क्वेसन नम्बर 11 मा ध्यान दिएर हेर्नु होला। फ्रान्सेली राज्य क्रान्तिको नारा के रहेको थियो? फ्रान्सेली राज्य क्रान्तिको नारा के रहेको थियो भनेको छ। नारा चाहिँ के रहेको थियो भन्नु त? यो चाहिँ एमा रहेको छ समानता र स्वतन्त्रता र भातृत्व, बीमा रहेको छ मृत्यु देऊ वा स्वतन्त्रता, सीमा समानता स्वतन्त्रता र सुखको खोजी, डीमा रहेको छ एक जार एक चर्च र एक रुस भनेको छ। यसको राइट एन्सर हो समानता, स्वतन्त्रता र भातृत्व। यसको राइट एन्सर यही हुन्छ। क्वेसन नम्बर 12, क्वेसन नम्बर हामी कति 12 मा छ, ध्यान दिएर हेर्नु ल। 12 को क्वेसन नम्बर 12 मा के छ? निम्न कथनहरूको बारे विचार गर्नुहोस्। के छ? निम्न कथनहरूको बारेमा विचार गर्नुहोस् भनेको छ। एमा रहेको छ झ्यालमा ऐना हाल्ने चलन नरेन्द्रदेवको पालामा आएको थियो। जुन झेलमा ऐना हाल्ने चाहिँ नरेन्द्र देवको पालामा आएको थियो। बीमा झ्यालमा बुट्टा राख्ने चलन चाहिँ रञ्जित मल्लको पालामा आएको थियो। कुन गलत छ र कुन सही छ जस्तो लाग्छ? यो चाहिँ दुवै बेठिक छन्। के छन्? दुवै बेठिक छन् है, दुवै बेठिक छन्। क्वेसन नम्बर 13मा समूह आय र समूह आय बीचमा जोडा मिलाई सही उत्तर पहिचान गर्नुहोस् भनेछ। समूहमा पुरस्कार र अब चाहिँ प्राप्तकर्ता भनेको पुरस्कार कसले कसले प्राप्त गरेका हुन् भनेको एमा वसुन्धरा श्री पुरस्कार 2080, बीमा मानश्री पुरस्कार 2080 र सीमा रहेको छ बानिरा प्रज्ञा पुरस्कार 2080 भनेको छ। कुन राइट हुन्छ त? वसुन्धरा श्री पुरस्कार 2080 चाहिँ कसले पाएका थिए त? ल भन्नुहोस् त। यसको राइट एन्सर रहेको छ डाक्टर सन्दुक रोहित, डाक्टर सन्दुक रोहित। अब बीमा रहेको छ तपाईँको मानश्री पुरस्कार 2080, यो चाहिँ मानश्री पुरस्कार 2080 चाहिँ कसले पाएका थिए? नवराज लम्सेलले पाएका थिए, नवराज लम्सेल। अब यसमा रहेको छ तपाईँको अर्को के? बानिरा प्रज्ञा पुरस्कार, बानिरा प्रज्ञा पुरस्कार 2080 चाहिँ कसले पाएका थिए? बैरागी कोही के हो? बैरागी काइला, बैरागी काइलाले पाएका थिए। यसको राइट एन्सर हो बीको है। क्वेसन नम्बर तपाईँको रहेको छ 14मा, नेपालमा कारागार नभएका जिल्ला कतिवटा रहेका छन्? नेपालमा कारागार नभएका जिल्ला कति? 3वटा, 4वटा, 5वटा। कतिवटा छन्? 5वटा छन्। कुन कुन हुन् नेपालमा कारागार नभएका जिल्लाहरू? कुन कुन हुन्? धनुषा हो, बारा हो, ध्यान दिएर हेरौँ, धनुषा, बारा, भक्तपुर, पूर्वी नवलपरासी र पूर्वी रुकुम, 5वटा चाहिँ जिल्ला चाहिँ कारागार छैनन् है। क्वेसन नम्बर 15मा दिएका कथन अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस्। दिएका कथन अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। एमा मैथली समुदायको घरको भित्तामा कोर्ने चित्रलाई मोखा भनिन्छ। के भनिन्छ? मोखा भनिन्छ। बीमा गुरुङ जातिले घरको भित्तामा बनाउने चित्रलाई पुरौती भनिन्छ है। कुन छ, कुन ठिक छ, कुन गलत छ? ल भन्नुहोस् त, यसको कुन गलत छ? के छन्? दुई मात्रै सही छन्, दुई मात्रै सही छ। के छ यो? गुरुङ जातिले घरको भित्तामा बनाउने चित्रलाई पुरौती भनिन्छ, यो चाहिँ ठिक छ। क्वेसन नम्बर 16मा ध्यान दिएर हेर्नुला, बौद्ध धर्मको अष्टाङ्गिक मार्गमा कुन पर्दैन भनेको छ। बौद्ध धर्मको अष्टाङ्गिक मार्गमा कुन पर्दैन? एमा सम्यक दृष्टि, बीमा सम्यक वाचा, सीमा सम्यक जीवन र डीमा सम्यक प्राप्ति भनेको छ। कुन राइट हुन्छ? ल भन्नुहोस् त, यो सम्यक प्राप्ति पर्दैन है। क्वेसन नम्बर 17मा तलको कुन कथनहरू राउटे जातिसँग मेल खाँदैन भनेको छ। कुन कथन चाहिँ राउटे जातिसँग के खाँदैन? मेल खाँदैन भनेको छ। के खाँदैन? मेल खाँदैन है। ल कुन कथन चाहिँ राउटे जातिसँग मेल खाँदैन ध्यान दिएर हेरौँ। एमा पैसा छुँदा पाप लाग्छ भन्ने विश्वास गर्ने जाति, यो के छ? यो मेल खान्छ है। पैसा छुँदा पाप लाग्छ भन्ने विश्वास गर्ने जाति। बीमा लासलाई बाँदर मान्ने जालमा गाड्ने चलन भएको जाति, यो पनि ठिकै छ। सीमा हाडनातासँग बिहे गर्ने र न्वारान नगर्ने जाति, यो पनि ठिक छ। प्रजा भनेर पनि चिनिने जाति, प्रजा भनेर चिनिने जाति होइन है, मेल खाँदैन यो चाहिँ। क्वेसन नम्बर 18मा नेपाल र मार्सल आइसल्यान्ड बीच दैत्य सम्बन्ध कहिले कायम भएको थियो? कहिले कायम भएको थियो? 2023 जुन 23, 2023 जुन 23, बीमा 2023 जुन 22, 2023 मे 4 र 2023 फेब्रुअरी 16। सबै डेट त एउटै छ तर तपाईँको महिना फरक छ। 2023 जुन 23मा भएको थियो है। यदि तपाईँलाई यस्तै मोडल सेटहरू चाहियो भनेपछि, यस्तै तपाईँले नासु र खरिदारको जीके आइक्यू भएको मोडल सेट चाहियो भने हामीसँग कति 50वटा मोडल सेट छन् है अहिले 82 83को लागि है, 50वटा मोडल सेट छन्। आरएस तपाईँलाई जम्मा 400 रुपियाँमा दिन्छौँ, 50वटा मोडल सेट, यानि कि 2500 क्वेसन छन् है। नम्बर रहेको छ 9769443570मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। ल अब हामी अगाडि बढौँ, ध्यान दिएर हेर्नु ल। 19 नम्बर, कति नम्बर? Question number 19। ल क्वेसन नम्बर 19मा के भनेको छ? तल दिएका मध्ये कुन जोडा गलत छ? गलत कुन छ भनेको छ। दिगो विकास 8औं योजना ठिक छ, वातावरणीय प्रभाव मूल्याङ्कन यो पनि 7औं योजना ठिक छ, सीमा वातावरणीय भू उपयोग नीति यो पनि 6औं योजना ठिक छ, वैदेशिक ऋण लिन सुरु भनेको तेर्सो योजना यो गलत छ, यो चाहिँ दोस्रो योजना हो। कुन हो? दोस्रो योजना हो, दोस्रो योजना हो है, यो चाहिँ गलत छ। ल क्वेसन नम्बर 20मा चितवन राष्ट्रिय निकुञ्जलाई कहिले विश्व सम्पदा सूचीमा सूचीकृत गरिएको थियो? ल भन्नुहोस्, कहिले सूचीकृत गरिएको थियो? एमा सन् 1979, बीमा सन् 1984, सीमा सन् 1997, डीमा सन् 1999 भनेको छ। यसको राइट एन्सर हो सन् 1984मा गरेको थियो। क्वेसन नम्बर 21मा फेरि जोडा मिलाउनै छ, ध्यान दिएर हेर्नु होला। 21को जोडा मिलाउ छ। एमा रहेको छ समूह आई र समूह एमा अम्ला वर्ष, अम्ला वर्षको के हुन्छ? अम्ला वर्ष भनेको के हुन्छ? कसको हो? अम्ला वर्ष भनेको तपाईँको यसको राइट एन्सर रहेको छ रबर्ट, के हुन्छ? रबर्ट राइस, रबर्ट राइस है, रबर्ट राइस। बीमा रहेछ क्यालोरो फ्लोरो कार्बन। यसको राइट एन्सर रहेको छ तपाईँको के हुन्छ? डाक्टर थोमस, डाक्टर थोमस है। सीमा रहेछ ओजन तह पातलिँदै गएको, ओजन तह पातलिँदै गएको, यसको चाहिँ सेरुट रोल्यान्ड। त्यसपछि डीमा र जैविक विविधता भनेको छ इयो बिस बिल्सन, इयो बिस बिल्सन। ल क्वेसन नम्बर तपाईँ 22मा रहेको छ, ध्यान दिएर हेर्नु ल। तलका मध्ये कुन जोडा सही छैन भनेको छ। जोडा चाहिँ कुन सही छैन भनेको छ, ध्यान दिएर हेर्नु होला। तलका मध्ये कुन जोडा सही छैन? संयुक्त राष्ट्रसङ्घ सन् 1985 अक्टोबर 24 के छ? यो राइट छ कि गलत छ? यो चाहिँ तपाईँको के छ? राइट छ। सार्क सन् 1985 डिसेम्बर 8, यो पनि राइट छ। आसियन सन् 1967 जुन 8, यो चाहिँ गलत छ, यो चाहिँ गलत छ। बिमिस्टेक भनेको छ, यसको सन् 1997 जुन छ, ठिक छ। क्वेसन नम्बर 23मा ध्यान दिएर हेर्नु होला, 23को है। दिएका कथन अध्ययन गरी सही विकल्प छनौट गर्नु, सही विकल्प छनौट गर्नु भनेको छ। एमा रहेछ फादर अफ मोडर्न जेनेटिक्स भनेर ग्रेगर मेन्डललाई चिनिन्छ। बीमा रहेको छ सूर्यमुखी फुल अक्सिजन तत्त्वले गर्दा सूर्य भएकोतिर फर्किन्छ। कुन सही छ कुन गलत छ? ल भन्नुहोस् त। यसको राइट एन्सर दुवै ठिक छन्। के छन्? दुवै ठिक छन्। क्वेसन नम्बर 24, 2080 माघ 1 गते कति हो राष्ट्रिय योग दिवस मनाइएको? 2080 माघ 1 गते चाहिँ कति हो राष्ट्रिय योग दिवस मनाइएको? 8औं, 9औं, 10औं र 11औं भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँ 9औं। कति? 9औं मनाइएको छ। क्वेसन नम्बर हामी कतिमा गएको छौँ? तपाईँको 25। क्वेसन नम्बर 25 है, ध्यान दिएर हेर्नु होला। संयुक्त राष्ट्रसङ्घ र नेपालका सम्बन्धमा तलका भनाइ विचार गर्नुहोस्। संयुक्त राष्ट्रसङ्घ र नेपालको सम्बन्धमा तलका भनाइ विचार गर्नुहोस्। एमा नेपालले सन् 1969देखि 1970 र सन् 1988देखि सन् 1989 गरी दुई पटक संयुक्त राष्ट्रसङ्घ सङ्घीय सुरक्षा परिषदको अस्थायी सदस्य भई काम गरेको थियो। बीमा रहेछ संयुक्त राष्ट्र सङ्घीय महासभालाई सम्बोधन गर्ने नेपालका प्रथम सरकार प्रमुख बीपी कोइराला हुन् है। कुन अब ठिक छ भन्नु त, यो कुन ठिक छ जस्तो लाग्छ? 25को तपाईँको ए ठिक छ। क्वेसन नम्बर तपाईँको 3मा जिम्मानी परिषद हाल निष्कर्ष अवस्थामा रहेको छ। यो चाहिँ ए को सबै ठिक छन्, यो चाहिँ सबै ठिक छन्। के छन्? सबै ठिक छन्। क्वेसन नम्बर 26, एक गाउँ एक उत्पादन, एक गाउँ एक उत्पादन कार्यक्रम OVOP हाल नेपालमा कति जिल्लामा सञ्चालित छ? एमा 32, बीमा 42, सीमा 75 र डीमा 77 जिल्ला भनेको छ। यसको राइट एन्सर रहेको छ 42 जिल्ला। क्वेसन नम्बर 27, तलका भनाइहरूमा बारे विचार गर्नुहोस्। ए नेपालको प्रथम टेस्ट ट्युब बेबी अमर्नी तामाङ हुन्। बीमा सर्वप्रथम क्यालोनिक प्रविधिबाट जन्माएको भेडाको नाम चार्ली हो। र 3मा रहेको छ ध्वनिको तीव्रता नाप्ने एकाइलाई डेसिबल हो भनेको छ। यसको राइट एन्सर के हुन्छ? ए र 3 मात्रै ठिक छन्, बी चाहिँ गलत छ है। ए र 3 चाहिँ ठिक छ, बी चाहिँ गलत छ। क्वेसन नम्बर 28मा नेपालको तर्फबाट कम्प्रिहेन्सिभ न्युक्लियर बन ट्रेलीमा कसले हस्ताक्षर गरेका हुन्? एमा गिरिजाप्रसाद कोइराला, बीमा मनमोहन अधिकारी, सीमा महेश आचार्य र डीमा डाक्टर प्रकाश चन्द मोहनी। यसको राइट एन्सर रहेको छ तपाईँको डाक्टर प्रकाश चन्द है। क्वेसन नम्बर 29मा हुलाकी लोकमार्ग आयोजनाले कहाँदेखि भूभाग ओगटेको छ? कहाँदेखि कहाँसम्मको भूभाग ओगटेको छ भन्न खोजेको क्वेसनले। 29मा हुलाकी लोकमार्ग आयोजनाले कहाँदेखि कहाँसम्मको भूभाग ओगटेको छ? एमा रहेको छ झापाको भद्रपुरदेखि कञ्चनपुरको दोधारासम्म, बीमा मोराङको विराटनगरदेखि कैलाली धनगढीसम्म, सीमा झापाको दमकदेखि कञ्चनपुरको बौलौटी के हो बलौरीसम्म, डीमा रहेको छ सुनसरीको इनरुवादेखि कञ्चनपुरको महेन्द्रनगरसम्म भनेको छ। यसको राइट एन्सर कुन हुन्छ ल भन्नुहोस् त? यसको झापाको भद्रपुरदेखि कञ्चनपुरको दोधारासम्म। क्वेसन नम्बर 30 यानि कि जीके लास्ट क्वेसन है। राष्ट्रिय जनगणना 2078 अनुसार तलको भनाइमध्ये गलत भनाइ पहिचान गर्नुहोस् भनेको छ। गलत भनाइ कुन छ? एमा रहेछ नेपालको वार्षिक जनसङ्ख्या के हो जनसङ्ख्या सरी नेपालको वार्षिक जनसङ्ख्या वृद्धि दर 0.92% रहेको छ, ठिक छ। बीमा सबैभन्दा बढी जनघनत्व भएको बागमती मध्य प्रदेश हो, यो चाहिँ गलत छ। मध्य प्रदेश हो बागमती भनेर रहेछ, ल ठिक छ। क्वेसन नम्बर सी नेपालको लैङ्गिक अनुपात 95.59% छ। क्वेसन नम्बर डीमा साक्षरता दर 76.2% रहेको छ, यो पनि ठिक छ। अब तपाईँलाई यदि यस्तै मैले गराएँ त यस्तै मोडल सेटहरू तपाईँले 50वटा चाहियो भने 50वटा मोडल सेटको आरएस जम्मा 400 रुपियाँ छ, सबै प्रदेशको लागि मिल्छ, आइक्यू जीके दुइटै हुन्छ। यदि जीकेको पिडिएफ नोट चाहियो भने आरएस तपाईँले 250 छ है। नम्बर रहेको छ 9769443570। अब हामी अर्कोमा जाउँ, बौद्धिक के सामान्य बौद्धिक परीक्षण है। अब सामान्य बौद्धिक परीक्षणमा हजुरहरूको हल्का दिमाग लगाउनु पर्ने हुन्छ। अब हामी चाहिँ के गर्यौँ, सामान्य बौद्धिक परीक्षण यानि कि 2 मार्क्स, एक क्वेसनबाट 2 मार्क्स दिन्छ, 40वटा क्वेसन सोध्छ तपाईँले, 40 दुना कति कति 20 दुना 40 मार्क्स है। क्वेसन नम्बर 1 मा रहेको छ 31, ध्यान दिएर हेर्नु सरी गई 31। एले कार्य गर्न 10 दिनमा लाग्छ, एले कार्य गर्न 10 दिनमा तथा बीले सो कार्य गर्न 15 दिनमा गर्न सक्छ भने पहिलो दिन एले मात्रै कार्य गर्छ र दोस्रो दिन बीले मात्रै कार्य गर्छ भने पुनः तेर्सो दिन एले कार्य गर्छ भने एवं रीतिले यो कार्य अगाडि बढ्दै जान्छ। यस प्रकारको कार्य पुरा गर्न कति दिन लाग्छ भनेपछि एले कुनै कार्य गर्न 10 दिन लाग्छ, बीले सोही कार्य गर्न 15 दिन लाउँछ र पहिलो दिन चाहिँ एले कार्य गर्छ र दोस्रो दिन बीले कार्य गर्छ। यसै गरी तपाईँले तेर्सो दिन एले कार्य गर्छ, यसै रीतिले तपाईँको अगाडि बढ्दै जान्छ र यस प्रकारको कार्य पुरा गर्न कति समय लाग्छ भनेर क्वेसनले भन्न खोजेको हो कि नै हो। ल अब ध्यान दिनुपर्ने के छ, दिन दिन अनि तपाईँको के छ कार्य, दिन र कार्य निकाल्ने त हो, दिन र कार्य। अब तपाईँको दिन र कार्य निकाल्दा पहिलो ए त्यसपछि दोस्रो बी, पहिलो ए दोस्रो बी भनेको छ। अब तपाईँले हामीले गर्दाखेरि कसरी गर्नु पर्यो, 30 दिन कार्य गर्नको लागि 30 दिन काम गर्नको लागि एलाई चाहिँ के, एलाई र बीलाई, एलाई चाहिँ कति लाग्यो प्लस 3 यानि कि 10 तिया 30, किनकि 10 दिन लागेको छ, यहाँ 15 दिन लागेको छ बीलाई, 15 दुना 30 यानि कि 2 दिन लाग्यो। पहिलो कार्य 3 दिन, पछिल्लो कार्य 2 दिन, त्यही त राख्नु पऱ्यो 3 हो 3 2 राख्नु पऱ्यो। अब यसरी गर्दा समय निकाल्नु पऱ्यो, समय निकाल्ने र तपाईँले के निकाल्नु पऱ्यो, कार्य निकाल्नु पऱ्यो, कार्य र समय निकाल्नु पऱ्यो। 2 दिन निकाल्नु पऱ्यो, 2 दिनको तपाईँको अब तपाईँले 2 दिन, अब 2 भनेपछि 3 दुना 6, के इन्टु के गर्नु पऱ्यो 6 गर्नु पऱ्यो। त कार्य कति छ 3 प्लस 5 छ, 5 पछि 3 दुना 6 इन्टु 6 गर्नु पऱ्यो, कति 6 पञ्चे 30, उनले 30 दिन लाग्यो नै 30 दिन, कति दिनमा 6 दुना 12, कति दिनमा 12 दिनमा, कति दिनमा 12 दिनमा उनले कति 30 दिन कार्य लाग्यो, 30 कार्य है, ल 12 दिन करेक्ट एन्सर। क्वेसन नम्बर तपाईँको 32, उपयुक्त विकल्प छनौट गरी खाली ठाउँ भर्नु छ अरे। ल यसमा चाहिँ के हेर्नुपर्छ, तपाईँको कुनै पनि अल्फाबेट नम्बर दियो भने कि स्क्वायरमा जान्छ कि किममा जान्छ कि घटाउ हुन्छ कि जोड हुन्छ है, यो चाहिँ ध्यान दिनु। पहिला के छ, हामीले बिचको रो हेरौँ, के हेरौँ हामीले रो यता कति छ 49 64 36 है। मलाई यो देखियो, तपाईँले के देखिन्छ 49 भनेको 7 को स्क्वायर, 64 भनेको 8 को स्क्वायर र 36 भनेको 6 को स्क्वायर हो कि नै हो। अब भनेको 49 7 को स्क्वायर हुनु पर्यो। अब यो नम्बरबाट यो नम्बर घटाउनु पर्यो, कति 43बाट माइनस 36 घटायो भने कति हुन्छ 7 आउँछ नै, 7 को स्क्वायर बराबर 49 आयो। अब 42बाट 8 निकाल्नको लागि 42बाट कति गर्नु पऱ्यो? 8बाट 42बाट 10 घटायो भने 32 घटायो भने कति? 10 भइहाल्यो। 42बाट 34 घटाउनु पऱ्यो, कति? 42बाट माइनस 34 घटायो भने कति हुन्छ? 42बाट माइनस 34 घटायो भने 8 हुन्छ। अब 8को स्क्वायर गऱ्यो भने कति भयो? 64, यानि कि तपाईँको 34 एन्सर करेक्ट हुन्छ। तपाईँको अप्सन पनि हेर्नु पऱ्यो पहिला, ध्यान दिएर है। आइक्यू गर्दाखेरि अप्सन पनि हेर्नु पऱ्यो, क्वेसन पनि हेर्नु पऱ्यो, भन्न के खोजेको छ भनेर दुइटै हेर्नुपर्छ। के हेर्नुपर्छ? दुइटै हेर्नु पऱ्यो है। क्वेसन नम्बर तपाईँको 33मा विशालले आफ्नो जन्मदिन 1 जनवरी 2012 को दिन मनायो, जुन आइतबार थियो। जुन चाहिँ के थियो? आइतबार। विशालले चाहिँ आफ्नो जन्मदिन 1 जनवरी 2012 को दिनमा मनाइयो, जुन चाहिँ आइतबार थियो। उसले अर्को जन्मदिन कुन बार मनाउँछ? सोमबार, मङ्गलबार, शनिबार र आइतबार भनेको छ। अब तपाईँले ध्यान दिनुपर्ने के छ भन्दाखेरि, ध्यान दिनुपर्ने के छ भनेपछि 2012 के छ? 2012 चाहिँ एक के हो? एक अधिक वर्ष हो। अधिक वर्ष भनेको एउटा यानि कि लिप इयर भन्छौँ हामीले, के लिप इयर पनि भन्छौँ, लिप इयर है, लिप वर्ष भन्छौँ। यसमा चाहिँ के हुन्छ? एक वर्षमा जसमा चाहिँ दुई, जसमा चाहिँ के हुन्छ? दुई चाहिँ जोड हुन्छ, दुई चाहिँ के हुन्छ? जोड दिन हुन्छ, दुई चाहिँ जोड भन्नाले यो लिप इयरमा कति हुन्छ भने 366 दिन हुन्छ कि यो अधिक वर्ष 2012 चाहिँ यसमा चाहिँ 366 दिन हुन्छ। भनेपछि 366 भागा 7 गऱ्यो भने कति हुन्छ? 52 हुन्छ, यानि कि 52 भयो। अब 52 भएर तपाईँ कति बच्छ भने चाहिँ 2 बच्छ, कति? 2 बज्ने भयो। अब 2 बज्छ भनेपछि यहाँ आइतबार मनाएको त आइतबारबाट 2 दिनपछि के हुन्छ? सोमबार, मङ्गलबार, यानि कि के गयो? मङ्गलबार गयो। कहाँ छ? मङ्गलबार। यो चाहिँ ध्यान दिएर हेर्नु होला, मङ्गलबार हुन्छ है। त्यसपछि क्वेसन नम्बर तपाईँको 34मा ध्यान दिएर हेर्नु होला। 34। अब यस्तो दिएको छ 1 2 3 4 5 6 7 8 9 र यहाँ क्वेसन मार्क्स दिएको छ। ल अब यस अनुक्रममा सिरियलमा आउने अर्को चित्र कुन हो? अब अर्को चित्र हेर्नु पर्यो, ABCDE मध्ये कुन हुन्छ है। मैले ध्यान दिएर एकदम म इजी तरिकाले सिकाइदिन्छु, ध्यान दिएर हेर्नु होला। अब पहिला हेर्दाखेरि यो दोस्रो अप छ 1 2 लगभग 1 2 3 4 हैन, यो कति छ? 1 2 3 4 5। यो दोस्रो अक्षर हेर्दाखेरि यो पी र यो पी हेर्दाखेरि के हो? यसको मिरेज इमेज हो। के हो? Mirror image. यो याफ हेर्दाखेरि यो ठ्याक्क ओपोजिट साइड मिरेज इमेज हो कि नै? मिरेज इमेज के हुन्छ? ओपोजिट साइड हुन्छ कि नै? ओपोजिट साइड मिरेज इमेज हुन्छ, तपाईँलाई पनि थाहा होला। अब तपाईँले जुन 1 2 3 4 चाहिँ यो चाहिँ दोस्रो जुन चाहिँ चारवटा यो चाहिँ के चित्र चाहिँ पहिलो चित्रको के हो? मिरेज इमेज हो। अब त्यसपछि यसको मिरेज इमेज कुन हुन्छ? यो हुन्छ कि नै? हो, यो is correct answer, is correct answer है। क्वेसन नम्बर तपाईँको 35मा भ्रमणमा गएको एक व्यक्तिले दैनिक खर्चको लागि रु कति 360 छ है, 360। उसले त दैनिक खर्चको लागि 360 छ है। यदि उसले आफ्नो भ्रमण अवधि 4 दिन लम्ब्याइयो भने, यानि कि 4 दिन बढायो भने है, भने उसले आफ्नो दैनिक खर्चमा रु 3 को कटौती यानि कि काट्नुपर्छ, यानि कि कटौती गर्नुपर्छ। भ्रमणको वास्तविक अवधि कति दिन हुन्छ भने यसको 20 दिन हुन्छ। यो क्वेसन तपाईँले आफै निकाल्ने, यो प्र्याक्टिसको लागि तपाईँलाई दिएको है। अर्को रहेको छ 36मा सरल गर्नुहोस्। के छ? सरल गर्नुहोस्। सरल गर्दा सजिलो छ, 1000 अपन के क्वेसन मार्क बराबर रुट 81 इन्टु कति? रुट 64 हो कि नै? अब यो छ भने सरल गर्दा हामी के गर्नु पर्यो? सरल गर्दा 1080 को 1080 नै गर्नु पर्यो। के छ? अपनमा क्वेसन मार्क छ, तर यो के छ? रुट हटाउँदाखेरि यो 81 भनेको कति हो? 9 को स्क्वायर हो, हो कि नै? 9 64 भनेको के? 8 को स्क्वायर, 8 को स्क्वायर हो, 8 स्क्वायर। ल अब यो गर्दाखेरि क्वेसन मार्क्सको क्वेसन मार्क इन्टु 1000 को 1080 नै भइहाल्यो। अपनमा के हुन्छ? 9 इन्टु 8 गर्नु पर्यो। अब क्वेसन मार्कको क्वेसन मार्क इन्टु गऱ्यो भने कति? 1000 को 1080 भयो, 1080 भयो, भयो कि नै? अपन कति गर्नु भयो? 9 इन्टु 7 गऱ्यो 72 भयो कि नै? भनेपछि कति गर्दाखेरि तपाईँ कति आउँछ? कति आउँछ? 15 आउँछ। कति? 15 गर्नु होला, 15 आउँछ। कति आउँछ? 15। 15 is a correct answer. के हुन्छ? 15 आउँछ है। अब यहाँ हेर्नुहोस्, तपाईँले देख्नु भएर छ, के गर्नु पर्यो? 1080, 1080 इन्टु 9 इन्टु 8 गर्नु पर्यो। तपाईँले 1080 को 80 अपन 9 इन्टु 8 गऱ्यो भने 72 हुन्छ। 72, 72 भागा 1080 भागा 72 गरेर 15 एन्सर हुन्छ। क्वेसन चाहिँ एकदम डिफिकल्ट छ, तपाईँलाई पनि गाह्रै त गाह्रै लाग्यो होला। क्वेसन is hard छ है, डिफिकल्ट छ। क्वेसन नम्बर यदि 37, क्वेसन नम्बर 37मा दिएर। अब यस्तो कोडिङ र डिकोडिङबाट सजिलो हुन्छ है, तपाईँले तर याद मात्र गर्नुहुन्छ। यदि कुनै कोड भाषामा FLEECE को कोड के छ, EFCLE र OVERCOT ओभरकोटको कोड TOBOCERC लेखिन्छ भने MITEN को कोड के हुन्छ भनेको छ। यदि तपाईँले ओभरकोट त ओभरकोट छ, तर के छ, जिगज्याग छ। कोडिङ र डिकोडिङमा त्यही हुन्छ कि तपाईँको अगाडि पछाडि हुन्छ। ल म तपाईँलाई दिन गइरहेको छु। यहाँ के छ, ई, यो लास्ट छ, यो ई के फर्स्ट आयो, त्यसपछि यो फर्स्ट एफ छ, त्यसपछि सेकेन्ड एफ आयो, आयो कि नै? जस्तै इक्जाम्पल तपाईँले यो लास्ट अक्षर के छ, लास्ट अक्षर के छ, तपाईँले लास्ट अक्षर फर्स्टमा लेखेको छ, त्यसरी फर्स्ट अक्षरको पालि आउँछ, त्यसरी फेरि सीको पालि आयो, सी हो। यसरी गर्दाखेरि तपाईँले के हुन्छ, पहिला एममा पहिला एन आउनु पऱ्यो, के आउनु पऱ्यो, एन, एन पुग्छ, फेरि के आउनु पऱ्यो, एक नम्बरमा एन, दुई नम्बरमा एम आउनु पऱ्यो, एम आयो कि नै? तिन नम्बरमा फेरि ई जानु पऱ्यो, फेरि ई गयो नै। चार नम्बरमा के जानु पऱ्यो, आई जानु पऱ्यो, आई। त्यसै पाँच नम्बरमा के जानु पऱ्यो, टी जानु पऱ्यो, टी। छ नम्बरमा के जानु पऱ्यो, टी नै जानु पऱ्यो। ल यो कहाँ छ, कहाँ छ ल भन्नुहोस् त, यो NMETITT केमा छ, NMEITT, यानि कि बी is correct answer है। यसरी गर्नु होला, नआत्तिएर गर्नु होला, तपाईँको टाइम त हुँदैन, 45 मिनट हुन्छ, मजाले नआत्तिएर गर्नु होला है। अब क्वेसन नम्बर तपाईँको 38मा 35 जना विद्यार्थीहरूको एक कक्षामा सीमा छात्रहरूमा तेर्सो स्थानमा पर्छिन्। एउटा कक्षामा चाहिँ 35 जना विद्यार्थीहरू छन् है, सीमा चाहिँ छात्रहरूमा तेर्सो स्थानमा पर्छिन्। कति? तेर्सो स्थानमा। त्यस कक्षामा छात्रहरूमा अमित पाँचौँ स्थानमा पर्छ भने कक्षामा सीमा अमितभन्दा एक स्थान पछाडि छिन् है। यदि कक्षामा कुनै दुई विद्यार्थीको स्थान समान छैन भने कक्षामा अमितको स्थान कति छ भनेको छ। के छ? कक्षामा अमितको स्थान कति छ भनेर निकाल भनेको छ। अब म बुझाउन के गरिरहेको छु, यहाँ ध्यान दिएर हेरौँ। के ध्यान दिएर हेर्नु, छात्रहरूमा अमितको स्थान कति छ? अमितको स्थान कति छ? पाँचौँ स्थानमा छ। कति? पाँचौँ। पाँचौँमा छ कि नै? अमित के हेरौँ, कक्षाहरू अमितको स्थान पाँचौँ छ। यानि अर्थात् चारजना केटाहरू अमितभन्दा अगाडि छन्, यानि कि योभन्दा अगाडि कति? चारजना छन्। पाँचौँमा छ भने चाहिँ योभन्दा अगाडि कति? चारजना छन्। अमितभन्दा अगाडि कति? चारजना छन्। अमित चाहिँ पाँचौँ स्थानमा छ है। अब कक्षामा सीमा अमितभन्दा एक स्थान पछाडि छन्, यानि कि अब यानि कि सीमाको स्थान चाहिँ तेर्सो स्थान छ, अर्थात् सीमाभन्दा अगाडि दुई स्थान छ। सीमाको तेर्सो स्थान छ, सीमाभन्दा अगाडि कति? दुई स्थान छ कि नै? दुईवटा छन्। अब यता सीमाभन्दा अगाडि दुई छन्, अमितभन्दा चार छन् है। अब चार छन् भने अब अर्थात् दुईजना छात्रहरू सीमाभन्दा अगाडि छन् है, त्यो थाहा भयो। अब सीमा अमितभन्दा एक स्थान अगाडि छ, सीमा चाहिँ अमितभन्दा चाहिँ एक स्थान अगाडि छ, छ कि नै? अर्थात् कक्षामा चारजना केटाहरू, कति? चारजना केटाहरू, चारजना केटाहरू र दुईजना केटी, र दुईजना केटी है, दुईजना केटीहरू गरी कुल सङ्ख्या कति छ? कुल सङ्ख्या छ। 6 जना विद्यार्थी अमितभन्दा अगाडि छन्। अमितभन्दा अगाडि कति? 6 जना विद्यार्थी छन् भने अमितको स्थान कति? सातौँमा जाने भयो। अमितभन्दा अगाडि 6 विद्यार्थी छन् भने अमितको स्थान के हुने भयो? गन्दाखेरि सातौँ स्थान हुने भयो है। तपाईँले भिडियो फेरि रिपिट गरेर हेर्न सक्नुहुन्छ, बुझ्नुहुन्छ है। क्वेसन नम्बर तपाईँ 39मा which diagram below has most in common with the diagram above. यो माथि दिएको डायग्राम हेरेर तल दिएको कमन के छ भन्ने कुरा हुन्छ। अब हामीले हेरौँ, यहाँ त त्यो छैन, ट्रेङ्गल त छैन है। ट्रेङ्गल छैन भने कमन के हेर्ने? हामीले यो लाइन हेरेर हेर्ने, लाइन हेरेर तपाईँले लाइन हेरेर हामीले नाम निकाल्छौँ। अब लाइन के छ? एउटा लाइन, दुईवटा लाइन, तिनवटा, एउटा दुईवटा तिनवटा, यानि कि 6 लाइन छ। कति? 6 लाइन छ। अब तलको 6 कति छ? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, यसमा कति? 7 लाइन छ। यो मिल्यो? मिलेन। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, यसमा पाँचवटा लाइन छ, यो पनि मिलेन। एउटा लाइन, दुईवटा लाइन, तिनवटा लाइन, चारवटा, पाँचवटा, छवटा, यानि कि 6 लाइन छ भने एन्सर is correct C हुन्छ। यसमा कति छ? एउटा, दुईवटा, तिनवटा, चार, चार दुना आठ, भनेपछि यसमा 8 लाइन छ, भनेपछि हाम्रो कति? सी अप्सन 6 मिल्यो। क्वेसन नम्बर 40मा अब यहाँ हेरौँ, क्वेसन नम्बर 40 को इफ 35 प्लस 48 बराबर 40 भयो भने अब यो कसरी भयो त? 35 प्लस तपाईँको 48 भनेको त धेरै हुनुपर्ने, तर 40 भयो, कसरी भयो त? अब यहाँ हेरौँ है, के छ?
35 प्लस 48 बराबर कति? 40। 35 प्लस के छ? 48 इक्वल टु कति? 40 छ अरे। अब हामीले के गर्नु पर्यो? 3 प्लस 5 प्लस 4 प्लस 8 गर्नु पर्यो, कति हुन्छ? कति? 5मा 3 जोडेर 8, 8 4 12, 12 8 20 भयो, कति भयो? 20 हुन्छ। अब 20लाई इन्टु 2 गऱ्यो भने त 40 हुने भयो, हुने भयो भने। अब दोस्रो हेरौँ छ कि नै है। दोस्रोमा के छ? 23 23 प्लस 34 34 इक्वल टु 24 छ कि नै? अब 2 प्लस 3 प्लस 3 प्लस 4 छ, छ कि नै? हो, यो छ भने तपाईँले अब 5 3मा 2 जोड्यो भने 5, 5 5मा 3 जोड्यो भने कति? 8, 8 4 12, कति भयो? इक्वल टु 12 भयो। 12मा इन्टु 2 गऱ्यो भने कति भयो? 24 भयो। हो, यसरी छ भनेपछि हामीले कतिको निकाल्नु परेको छ? 14 इन्टु कतिको? 14 प्लस 21 इक्वल टु what छ। अब 1 प्लस 4 प्लस 2 प्लस 2 गर्नु पऱ्यो, कति आउँछ तपाईँ हेरौँ। 4मा 1 जोड्यो भने 5, 5मा 2 जोड्यो भने 7, 7मा 2 जोड्यो भने कति? 9, 9 इन्टु 2 गर्नु पऱ्यो, कति हुन्छ? 18। 18 अप्सनमा छ, 18 ए। ल 18 ए, बुझ्नुभयो? 18 ए है, ए चाहिँ 18 हुन्छ। ल क्वेसन नम्बर तपाईँको कतिमा छौँ हामी? 41। 41को क्वेसन हेरौँ। एउटा संस्थामा रहेका सबै कर्मचारी मध्ये 70% पुरुष र बाँकी महिला छन्। कति? 70% चाहिँ पुरुष छन् है, बाँकी चाहिँ के छन्? महिला छन्। यदि महिला कर्मचारीको जम्मा सङ्ख्या चाहिँ 45 रहेछ भने उक्त स्थानमा कतिजना पुरुष छन्? महिलाको 45 छ भने कति छन् भनेछ। अब जम्मा हेरौँ, जम्मा के कर्मचारी, जम्मा कर्मचारी बराबर एक्स मानौँ, एक्स मानौँ है। अब प्रश्न अनुसार तपाईँले प्रश्न अनुसार चाहिँ तपाईँको एक्सको 30% हो। कति? एक्सको 30% भनेको है, 30% बराबर 45 हुन्छ। एक्सको 30% बराबर 45 हुन्छ भनेको छ। अब यस्तो गर्दाखेरि तपाईँको के छ? एक्सको एक्स इन्टु राख्नु पऱ्यो, एक्स इन्टु 30 अपन तपाईँको के राख्नु पऱ्यो? 100 इक्वल टु कति? 45को 45 राख्नु पऱ्यो। अब हामीले के गर्नु पऱ्यो? क्रस मल्टिप्लाई गर्नु पऱ्यो। क्रस मल्टिप्लाई गर्दाखेरि कति हुन्छ? इक्वल टु गऱ्यो भने एक्स तपाईँको क्रस मल्टिप्लाई गऱ्यो भने तपाईँको कति हुन्छ? Cross multiply 40,000 x equal to 400 4500 upon 30 गर्नु पऱ्यो, गर्नु पऱ्यो नै हो। अपन 30 गऱ्यो भने कति हुन्छ? इक्वल टु तपाईँको कति हुन्छ? 150 हुन्छ। यो जिरोले यो जिरो काट्यो, 3 150। अब 150 हुन्छ भने टोटल सङ्ख्या कति रहेछ? 150। 150मा तपाईँको कति 45 जना कति महिला छन्, माइनस 45 जना गर्नु पऱ्यो भने 105, कति? 105 जना चाहिँ पुरुष रहेछन्। कति? 105 जना चाहिँ पुरुष रहेछन् भनेर बुझौँ है। ल क्वेसन नम्बर 42मा अन्य आकृतिहरूभन्दा भिन्न यानि कि ओडेर आकृति कुन छ ल भन्नु त? सब सेम छ कि फरक छ? ल तपाईँ हेर्नुहोस् एकछिन तपाईँ हेर्नुहोस् र म पनि हेर्छु ल कुन चाहिँ फरक रहेछ। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, यहाँ सबैमा 2 2 2 लाइन छ, यहाँ के छ? 3 लाइन छ, यानि कि डी, सरी गाई डी भन्दा सी चाहिँ फरक छ। के छ? सी फरक छ। के छ? सी फरक छ है। सीमा 3 लाइन छ नि त, सी बाहेक अन्य सबै आकृतिमा एक समान छन् तर सी चाहिँ भिन्न छ है। अब क्वेसन नम्बर तपाईँको कतिमा यो 43, ध्यान दिएर हेर्नु, 43। क्वेसन नम्बर 43, रमेश र सुरेश दाजुभाइ हुन्। ल हाम्रो के छ यहाँ लाइन तानौँ ल, यो के रमेश, रमेश अनि सुरेश यिनीहरू के हुन्? दाजुभाइ हुन्। रीता र गीता दिदीबहिनी हुन्। अब यता के छ? रीता, के छ? गीता, गीता र रीता त के हुन्? दिदीबहिनी हुन्, छन् कि नै? हो। रीता र गीता दिदीबहिनी छन् भनेपछि तपाईँको यो के छ? माइनस माइनस प्लस प्लस, ल यो छ भनेपछि तपाईँको अब यहाँ के छ? दिदीबहिनी हुन्। रमेशको छोरा गीताको भाइ हो। रमेशको छोरा भनेको यो के हो? एक्स छ, एक्स भनेको प्लस गीताको के हो? भाइ हो, भाइ हो कि नै? अब भन्नुहोस् रीताले सुरेशलाई के भन्छ? रीताले सुरेशलाई के भन्छन्? रीताले सुरेशलाई के भन्छन्? यो चाहिँ काका भन्छन्। के भन्छन्? काका भन्छन्। ल काका is correct answer. ल काका is correct answer. Question number तपाईँको 44 ध्यान दिएर हेर्नु होला। क्वेसन नम्बर कति? 44 है। ल 44मा चित्र एचमा बिन्दुहरू भएको स्थान राम्ररी हेरी वैकल्पिक चित्र ABCD मध्ये उस्तै स्थानमा थोप्लाहरू रहने सक्ने चित्र छनौट गर्नुहोस्। उस्तै स्थान कुन छ ल भन्नुहोस्। ABCD हेर्नुहोस्, उस्तै स्थान कुन लाग्छ तपाईँलाई ल भन्नुहोस्। उस्तै स्थान चाहिँ तपाईँको लागि कुन लाग्छ ल भन्नुहोस्। उस्तै स्थान के छ? सी छ, सेम छ कि न यस्तो स्थान? ल सी, ल सी चाहिँ कर। क्वेसन नम्बर 45 के छ? क्वेसन नम्बर 45 को हल्का तपाईँलाई गाह्रो हुन सक्छ, ध्यान दिएर हेरौँ है। क्वेसन नम्बर 45 ल, क्वेसन नम्बर 45 के हुनेछ? 8 जना साथीहरू KLMOPQR यसै क्रममा एक वृत्ताकार मेचमा वरिपरि समान दूरीमा केन्द्रतर्फ मुख फर्काएर घडीको सुईको दिशाको क्रममा बसेका छन्। यदि क्यू दक्षिण पूर्वमा बसेको भए आरको मुख कुन दिशातर्फ हुन्थ्यो? अब हामीले के गर्नु पर्यो? एउटा गोलो मेच, अर्धवृत्त वृत्ताकार चाहिँ तपाईँले गोलो मेचमा उनीहरू बसिरहेछन्। के बसिरहेछन् तपाईँको? यहाँ एल के बसेको छ? एल, त्यसपछि एम, एल एम, त्यसपछि एन, त्यसपछि ओ, सरी है ओ, क्यू भन्दो रहेछ, ओ, ओ, ओ पछि के आयो? त्यसपछि पी, पी बस्यो, पी पछि के आउँछ? क्यू, क्यू आयो, क्यू पछि के आउँछ? आर, आर पछि तपाईँको के छ? के, के छ, त्यही छ कि नै? KLMNOPQR बसेका छन् है। यो घडीको सुई छ। अब यहाँ के हुन्छ भनेपछि तपाईँको यहाँ के हुन्छ? तपाईँको यस्तो लाइन तानेर यस्तो हुन्छ कि नै? ल यस्तो छ, के छ यहाँ तपाईँ? के छ यहाँ? उत्तर है, यो उत्तर हो, उत्तर, उत्तरको तल के हुन्छ? दक्षिण, दक्षिण, पूर्व, तपाईँको पश्चिम। ल यो छ भने क्यू चाहिँ के छ? क्यू दक्षिण पूर्वमा छ। क्यू भनेको ठिक छ कि यो दक्षिण र पूर्वमा यहाँनिर छ क्यू, ठिक छ। क्यू ओ, ओ सरी क्यू भन्दा ओ, ओ चाहिँ दक्षिण पूर्वमा छ भने आरको मुख कहाँ हुन्छ? आर यता छ, आरको मुख कता छ? यता केन्द्रतिर छ भने चाहिँ के छ? यो पूर्वमा छ। के छ? पूर्वमा छ। चित्र ध्यान दिएर हेर्नुलाई पूर्वमा छ। ल क्वेसन नम्बर 46 ध्यान दिएर हेर्नुलाई। 46 को चित्र एक्सको जल प्रतिबिम्ब दिएका विकल्पहरूमध्ये कुन सही छ? जल प्रतिबिम्ब जलमा कस्तो देखाउँछ चित्र थाहा छ तपाईँलाई? जलमा चित्र कस्तो देखाउँछ ल भन्नु त। चित्र यस्तो चित्र छ भने जलमा कस्तो देखाउँछ? ठ्याक्क ओपोजिट साइड तल, यो के छ? यो स्टार माथि छ, यसको जल चाहिँ तल देखाउँछ। के देखाउँछ? तल देखाउँछ। तल भनेको यो ए को राइट हुन्छ, यसको माथि छ, यसको यता छ, यसको यता, यो चाहिँ तल ठ्याक्क हेर्नु, opposite A is correct. Question number 47, question number 47 को पनि गाह्रो नै छ, ध्यान दिएर हेर्नुलाई। एउटा नदी पश्चिमबाट पूर्वतर्फ बगिरहेको छ। के? एउटा नदी चाहिँ पश्चिमबाट पूर्वतर्फ बगिरहेको छ, मार्गमा बायाँतर्फ घुमेको छ र एउटा के हो? एउटा धुमको पार गर्न अर्धवृत्ताकार, एउटा धुमको, थुमको होला, धुमको ठिक छ, धुमको पार गर्न अर्धवृत्ताकार रूपमा घुम्छ र फेरि बायाँतर्फ समकोण बनेर अगाडि बढ्दा अहिले कुन दिशामा रहेको छ? ल अब तपाईँलाई गरेर देखाउनु पर्यो। के गर्नु पर्यो? गरेर देखाउनु पर्यो। क्वेसनले भनेको छ भने त गर्नु पर्यो। ल अब के छ भने एउटा ए के छ? एउटा ए के छ? एउटा नदी पश्चिमबाट पूर्वतर्फ बगिरहेछ। पूर्व भनेको कता हो? यतातिर बगिरहेछ, बगिरहेछ कि नै? ल पूर्वतर्फ बगिरहेछ, मार्ग बायाँतर्फ घुम्छ। मार्ग चाहिँ कता? बायाँ भनेको कता? यतातिर घुम्छ। कता? यतातिर घुम्छ, घुम्छ कि नै? यतातिर घुम्छ, घुम्छ र एउटा घुम के हो? घुमको पार गर्न अर्धवृत्ताकार, एउटा के? एउटा घुमको पार गर्न अर्धवृत्ताकार है, यस्तो हुन्छ अर्धवृत्ताकार। ल अर्धवृत्ताकार है, अर्धवृत्ताकार रूपमा घुम्छ र फेरि बायाँ समकोण बन्छ, फेरि बायाँ चाहिँ यता बायाँ चाहिँ समकोण बन्छ, समकोण बनेर अगाडि बढ्दै जान्छ, अगाडि बढ्दै जान्छ, अगाडि बढ्दै जान्छ। कुन दिशामा छ भने यो कुन दिशा हो? यो चाहिँ हाम्रो कुनमा हो? यो पूर्व दिशा हो, हो कि नै? पूर्व दिशामै छ। के छ? पूर्व दिशामा छ। यस्तो चित्र हुन्छ है, पूर्व दिशामा छ। यसको राइट एन्सर पूर्व। क्वेसन नम्बर हाम्रो 48, क्वेसन नम्बर 48 मा तल दिएका विकल्पलाई जोडी पुरा गर्नुहोस् अरे।
ल BANI 4, UMUNI कति हुन्छ? अब BANIमा तपाईँको 1 2 3 4वटा अल्फाबेट छन्, त्यही भएर 4 भएको। अब त्यसै गरिकन अब MUN sorry है NNI भनेको कति हुन्छ? 1 2 3 4 5, 1 2 3 4 5, यानि कि 5 हुन्छ। 5 कहाँ छ? A is correct answer, A is correct answer। ल अब क्वेसन नम्बर हामी 49, क्वेसन नम्बर हामी कति 49मा छौँ, ध्यान दिएर हेर्नु होला है। विकल्प ABCD मध्ये कुन चाहिँ आकृति एक्स खाँदिएर इम्बिडी रहेको छ, इम्बिडी रहेको छ। आकृति ABCD यस्तो आकृति खडिएर कुन भएको छ? यस्तो आकृति खडिएर कुन छ? यहाँ हेरौँ, छ कहाँ? यहाँ रहेछ, के रहेछ? यहाँ सेम छ, सेम छ, डीको एन्सर करेक्ट। क्वेसन नम्बर 50मा how many rectangle are there in figure? तपाईँले कतिवटा रेक्टेङ्गल छन् तपाईँ निकाल्नु होला। यसमा रेक्टेङ्गल तपाईँ कति छन्? 35वटा छन्। ल तपाईँले गरेर तपाईँले हिसाब गर्नुहोस्, हिसाब गरेर निकाल्नुहोस् 35वटा रेक्टेङ्गल पुग्छन् कि नै तपाईँलाई है। Thank you so much, video अन्तिमसम्म हेर्नु होला। आगामी हामी नयाँ क्लासमा भेट्नेछौँ। धेरै धेरै धन्यवाद। Thank you so much है।